गणतन्त्रको टोपी लगाउने अनि भ्रष्टाचारमा लिप्त हुने, कानुनको शासनको सम्भावना छैन भने यस्तो गणतन्त्र पनि हामीलाई चाहिँदैन। के लोकतान्त्रिक पद्धतिमा पार्लियामेन्ट यति निकम्मा हुन्छ कि यसको जवाब दिनु पर्दैन? यस्तो पार्लियामेन्ट हामीले खोज्या हो। संविधान उनीहरूले पालना गर्दैनन् भने जनताले किन पालना गर्ने? जनता के दास हो, नोकर हो? सर्वकालीन रूपमा उनीहरूले जे भन्यो उसको आदेश खटन पटन मान्नुपर्ने, सबैलाई समान भनिदिने, तर केही मान्छेहरू विशेष छन्, ती विशेष मान्छेलाई छुनै नसकिने, ती विशेष मान्छेलाई कानुनै नलाग्ने, अनि यस्तो पनि डेमोक्रेसी हुन्छ?
पार्टी छोड्न सक्नुहुन्न। अफगानिस्तान बनेपछि, कङ्गो बनेपछि, किगाली बनेपछि, मणिपुर बनेपछि, श्रीलङ्का बनिसकेपछि हो।
अहिलेको नेतृत्व सम्पूर्ण रूपले असफल भयो। आजको नेतृत्वले यो देशको भारी बोक्न सकेन। अहिलेको नेतृत्वको अहंकारले यो देश डुब्ने भयो। एउटा व्यक्ति एक पटक, दुई पटक, तीन पटक सधैँ प्रधानमन्त्री भइरहने हुन्छ दुनियाँमा?
विदेश जानु भनेर आउँदाखेरि तातो गोली खानुपर्ने अवस्थामा पुगिसक्दा, वर्षमा हजारौँ लासहरू डब्बामा भित्री राख्दा आज त्यसले दबाब परेन।
अहिलेको गणतन्त्रले नेपाली जनतालाई पीडा दिने बाहेक, नेपाली जनता ठगिने बाहेक, नेपाली जनता समृद्धिबाट वञ्चित हुने बाहेक अरू के हुन सक्छ? यो संविधानलाई तत्काल परिमार्जन गर्नुहोस् या पुनर्लेखन गर्नुहोस्, आजको प्रमुख आवश्यकता त्यो हो। चिन्ता छ सिर्फ उनीहरूको आफ्नो स्वार्थको, चिन्ता छ सिर्फ उनीहरूको गठबन्धनको। त्यो गठबन्धन टुटेको दिन उनीहरू भाँसिन्छन्। सबै सबैलाई झुक्क्याउन सकिन्न र एक दिन आउँदैछ कि तपाईँहरू आफू नाङ्गे झार भएर जनताको अगाडि या तपाईँहरूले भाग्नुपर्नेछ। समानुपातिक प्रणाली अन्तर्गत महिला, दलित, पिछडिएको वर्ग, सीमान्तकृत समुदायबाट मनोनित हुनुपर्ने मान्छे मनोनित नभएर कसैले आफ्नो श्रीमतीलाई मनोनित गर्ने, कसैले आफ्नो छोरीलाई मनोनित गर्ने, कसैले आफ्नो बुहारीलाई ल्याउने, कसैले आफ्नो भाइलाई ल्याउने, अनि त्यो संविधानले परिणाम राम्रो दिन्छ? हामी भन्छौँ संविधानले तीन किसिमको सरकारको परिकल्पना गरेको छ। सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ, स्थानीय सरकार छ। अब प्रदेश सरकार पनि हुने, स्थानीय सरकार पनि हुने, केन्द्रीय सरकार पनि हुने। केन्द्रीय सरकार किन चाहियो यदि प्रादेशिक सरकारको औचित्य छ भने? होइन, केन्द्रीय सरकारमै 25 का 25 जना मान्छे हुने हो, सबै मन्त्रालय केन्द्रमा हुने हो भने तिनै मन्त्रालय फेरि प्रदेशमा किन चाहियो? अनि प्रदेशको केन्द्रको बीचमा जोहारी, अधिकार क्षेत्रको बारेमा लडाइँ, मानसिकता केन्द्रीकृत वकालत गर्ने सङ्घीयताको यो विरोधाभासपूर्ण स्थितिमा यो देशको सङ्घीयताले पनि काम गर्ने स्थिति भएन। यो देशको संविधानले परिकल्पना गरे बमोजिमको सङ्घीयतामा जानको निमित्त आजको नेतृत्व तयार छैन। अहिलेका प्रमुख दलहरू त्यसको निमित्त तयार छैनन्। त्यसकारणले उनीहरूले न निजामती ऐनमा संशोधन गर्छन्, न उनीहरूको चाहिँ प्रहरी ऐनमा उनीहरूले ल्याउनु पर्ने परिमार्जनको निमित्त उनीहरू तयार भएर बसेका छन्। आज 8-8 वर्षसम्म न प्रचलित संविधान अन्तर्गतका करिब 200 भन्दा बढी कानुनहरू निर्माणाधीन छन्, निर्माण हुन सकेका छैन। ती कानुनहरू बनाउने सम्बन्धमा तत्परता छैन। यस्तो स्थितिमा यो सङ्घीयताले, अहिलेको गणतन्त्रले नेपाली जनतालाई पीडा दिने बाहेक, नेपाली जनता ठगिने बाहेक, नेपाली जनता समृद्धिबाट वञ्चित हुने बाहेक अरू के हुन सक्छ? त्यसकारणले साथीहरूले जे कुरा उठाइराख्नु भएको छ कि अहिले जुन प्रकारको सिन्डिकेट खडा गरिएको छ त्यसको पछाडि अहिलेको संवैधानिक व्यवस्था प्रमुख रूपले जिम्मेवार छ। त्यसो भएको हुनाले यो संविधानलाई तत्काल परिमार्जन गर्नुहोस् या पुनर्लेखन गर्नुहोस्, आजको प्रमुख आवश्यकता त्यो हो। र यो संविधान पुनर्लेखन गर्ने, यो संविधान परिमार्जन गर्ने, यो संविधानका खराबीहरूलाई हटाउने अभियानमा हामीले एकसाथ जुट्नुपर्ने कारण किन भनेदेखि अहिलेको नेतृत्व सम्पूर्ण रूपले असफल भयो। आजको नेतृत्वले यो देशको भारी बोक्न सकेन। अहिलेको नेतृत्वको जुन मनोविज्ञान छ त्यसले सुशासन दिन सकेन। अहिलेको नेतृत्वको अहंकारले यो देश डुब्ने भयो। यसले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो बेइज्जती सहनु पर्ने भयो। नेपाली जनताहरूले मुख लुकाएर हिँड्न पर्ने भयो। तपाईँहरूलाई धेरै साथीहरूलाई थाहा होला, विदेश गएको अनुभव होला। मलाई आजभन्दा 40 वर्ष अगाडि म एमनेस्टी इन्टरनेसनलको यहाँ नेपाल शाखाको त्यहाँ म एउटा सक्रिय कार्यकर्ता भन्नुहोस्, सचिव स्तरको, या यो एमनेस्टी इन्टरनेसनलको नेपालको चाहिँ नि प्रमुख एक्टिभिस्ट भएको हुनाले मैले चाहिँ यो 15औं अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिने मौका पाएको थिएँ। हामीले त्यति बेला इटलीको रिमिनीमा कार्यक्रम थियो। रिमिनीमा भएको कार्यक्रमलाई सम्बोधन गर्दाखेरि चाहिँ उनीहरूले हामीलाई चिनेन, नेपाल कहाँ छ भनेर भन्ने कुरा उनीहरूलाई थाहा भएन। उनीहरूले यो परिकल्पना गरे कि होइन यो त नेपल्स भन्ने इटालीमा एउटा सहर छ, त्यो नेपल्स भन्ने ठाउँबाट आएको होला भन्ने उनीहरूले अनुमान गरे। मैले आफ्नो परिचय दिँदाखेरि म Nepal, I am from the country where India is in the south and the China is in the north and we are from the country of Himalayas, Mount Everest भनेपछि अनि उनीहरूले चाहिँ बिस्तारै उनीहरूले हामीलाई चिने, उनीहरूले हामीलाई सम्मान गरे। त्यसपछि चाहिँ नि उनीहरूको र हाम्रो बिचमा एउटा सम्बन्ध स्थिर रूपमा रह्यो। त्यति बेला पञ्चायती व्यवस्था थियो नेपालमा, शासन प्रणाली चाहिँ कठोर थियो, बाहिर जानलाई गाह्रो थियो, तर के थियो, नेपालीहरूको इज्जत थियो। त्यति बेला नेपालीहरू बाहिर जाँदाखेरि एकैपटक सारा संसारभरिका देशहरूको भिसा लाग्थ्यो, एकमुष्ट भिसा लाग्थ्यो। आज तपाईँ नेपाल छोडेर बाहिर जानुभयो भनेदेखि सोध्छ तपाईँ कहाँबाट आएको भनेर भन्छ, म नेपालबाट आएको भनेर भन्छ, प्लिज स्टे there भन्छ, साइडमा बस भन्छ, इन्क्वायरी गर्छ, त कति दिन बस्छस् भन्छ, तेरो के नाता छ भन्छ, तेरो के हैसियत छ भन्छ, तेरो साथमा कति पैसा छ भनेर भन्छ। हामीहरू अपमानित छौँ, we are being humiliated. हामीहरू अपमानित छौँ सिम्पली because कि हाम्रो लिडरसिप is fail. अहिलेको नेतृत्वले राष्ट्रियताका सम्बन्धमा, हाम्रो राष्ट्रिय संवेदनशीलताको सम्बन्धमा आजको नेतृत्वको कुनै चिन्ता हामीले बाहिर प्रकट भएको देखेका छैनौँ। चिन्ता छ सिर्फ उनीहरूको आफ्नो स्वार्थको, चिन्ता छ सिर्फ उनीहरूको गठबन्धनको। त्यो गठबन्धन टुटेको दिन उनीहरू भाँसिन्छन्, त्यो गठबन्धन विफल भएको दिन उनीहरू चाहिँ नामेट हुने स्थिति देखिँदैछ। र मलाई लाग्छ यदि जागरणको यो स्तरमाथि बढ्दै गयो भने 84सम्म आइपुग्दा म भित्र कन्साइन्सले, मेरो विवेकले म भन्दैछु, म एउटा पार्टीको कुरा छोड्नुहोस्, म काङ्ग्रेसमा 50 वर्ष काम गरेँ, तर सबभन्दा ठुलो कुरा कुनै पार्टीको ब्यानरमा बसेर काम गर्ने भन्दा पनि तपाईँको विवेकले देखेको कुरा के हो, सत्य के हो, यथार्थ के हो, इमान के हो, त्यसको जगमा हामीले राजनीति अगाडि बढाउनुपर्छ भन्ने भए हुनाले मैले त्यो पार्टीका शीर्षस्थ नेताहरूलाई अनुरोध गरेँ, नेता तपाईँ हो, तर तपाईँ असफल छ, तपाईँले नेतृत्व दिन नसक्ने परिस्थिति छ, तपाईँले कानुनको पालना गर्नुहुन्न, तपाईँले आफ्नै विधानको पनि पालना गर्नुहुन्न भने यो देशले तपाईँबाट न्याय पाउन सक्दैन। त्यस कारणले म अलि टाढा छु, तपाईँहरूबाट भिन्न छु भनेर मैले भने हुँ। त्यस्तै हाम्रो रिताजीले भन्नुभयो, अरू साथीहरूको पनि त्यो अवस्था छ। र मलाई लाग्छ धेरै मान्छेहरूले एमाले, माओवादी र काङ्ग्रेस छोडेर अहिले दुर्गा प्रसाईले आयोजना गरेको भेलामा जम्मा हुन्छन्। अहिले रवि लामिछानेले चुनाव जित्नुभयो, उहाँहरूको कुनै सङ्गठन भएर जिते होइन। सङ्गठनमा इमान नभएपछि, सङ्गठनको नेतृत्वले न्याय नगरेपछि अनि त्यो सङ्गठनसँग बाँधिएर आत्मग्लानी सहेर बस्नुभन्दा अलग बसेर म राजनीति गर्छु वा म एउटा स्वतन्त्र नागरिक भएर जीविकोपार्जन गर्छु भनेर मान्छेहरू पार्टी छोडेर बाहिर आएर यी नयाँ शक्ति केन्द्रहरू खडा भएका छन्। त्यो त सबैले बुझेकै जानेकै कुरा छ। त्यसकारणले मेरो मौलिक कुरा के छ भने अहिले जुन संविधान छ त्यो संविधानको विफलताको कारणले, त्यो संविधान कार्यान्वयन हुन नसकेका कारणले, त्यो संविधानले नेपाली जनतालाई राहत दिन नसकेका हुनाले, त्यो संविधान अन्तर्गत रहेर सुशासनको प्रत्याभूति हुन नसक्ने भएको हुनाले त्यो संवैधानिक संरचनामै मौलिक रूपमा दोष छ, खोट छ। अर्को गणतन्त्रको कुरा आयो। गणतन्त्रको टोपी लगाउने अनि भ्रष्टाचारमा लिप्त हुने। मलाई यति धेरै आक्रोशित हुने अवस्था थिएन, म त्यो मनोविज्ञानको पनि होइन। ठिक छ, जो सत्तामा बसेको छ बसोस्, शासन गर्नेले गरोस्, तर यहाँ रुल अफ ल छ, कानुनको शासन छ, अदालत छ, कमसेकम सर्वोच्च अदालतले इन्साफ दिन्छ भन्ने एउटा दिग्भ्रमित मानसिकतामा म रहेछु, हामी रहेछौँ। जब ललिता निवासवाला काण्डमा जब वाइड बडीवाला काण्डमा, यतिवाला काण्डमा र पछि गएर यो भुटानी शरणार्थी र एनसेलवाला प्रकरणमा आइपुग्दा जब यो पार्टीका नेताहरू नाङ्गिए, सम्पूर्ण रूपले नाङ्गिए, कानुनको प्रयोग भएन, कानुनका अगाडि कोही दण्डित हुने र त्यही कानुनले कसैलाई पुरस्कृत गर्ने, कानुनको असमान प्रयोग हुने, कानुनको असमान प्रयोग हुने, कसैलाई कानुन लाग्ने कसैलाई कानुन नलाग्ने, एउटा यो। अर्को भ्रष्टाचारका मामलामा तीनटा पार्टीहरू एक ठाउँमा बस्ने, तीनवटा पार्टीले चोचोमोचो गरेपछि उनीहरूको खत माफ हुने। जब यो परिस्थिति देखियो, हामीले देख्यौँ नि भुटानी शरणार्थी प्रकरणमा गृह सचिव भएको मान्छेले लिएर गएर अख्तियारमा राखेको छ। त्यो गृह सचिव भएको व्यक्ति कारबाहीमा पर्दैन, अर्को व्यक्ति चाहिँ साइडमा बस्ने मान्छे, किनारामा बस्ने मान्छे वा त्यसमा संलग्न हुने मतियार कारबाहीमा पर्छ। आरोपित व्यक्ति छ, निर्णय गरेको छ, त्यो कारबाहीमा पर्दैन, अर्को व्यक्ति कारबाहीमा पर्छ। वाइड बडी काण्डमा 4 अरब 35 करोड रुपियाँ खुद नोक्सान भएको छ वायु सेवा निगमलाई भन्ने प्रतिवेदन छ। संसदीय दलमा बहुमत दलहरूको निर्णय कहिलेकाहीँ विवादमा आउँछ, तर साराका सारा दलीय प्रतिनिधित्व गरेर समितिमा बसेका व्यक्तिहरूले सर्वसम्मतिले गरेको निर्णय यो देशलाई डुबाउनका निमित्त यो भ्रष्टाचार भएको छ, यसको कारवाही हुनुपर्दछ भनेर प्रतिवेदन संसदीय समितिले सर्वसम्मतिले प्रतिवेदन तयार गरेको छ। त्यो प्रतिवेदनको कार्यान्वयन हुँदैन, त्यसलाई लगेर कार्पेट मुनि राखिन्छ भने अब यो देशमा जागरुक भएर नागरिकले उठ्नु बाहेक, आम विद्रोह गर्नु बाहेक, आम जनतालाई सचेत बनाएर सडकमा ल्याउनु बाहेक अर्को विकल्प रहेनछ भन्ने मलाई लागेको हो। र कानुनको शासनको यदि सम्भावना छैन भने यस्तो गणतन्त्र पनि हामीलाई चाहिँदैन। कानुन प्रभावकारी हुँदैन, कानुनको प्रयोग हुँदैन, कानुनको प्रयोग हुँदा असमान प्रयोग हुन्छ। केही व्यक्ति कानुनको अगाडि दण्डित हुने, केही व्यक्तिहरू कानुनले नछुने, कसैले अपराध नगरे पनि मतियार भएर जेलमा सजाय भोग्नुपर्ने, जो खुद अपराधी हो त्यो मान्छेले चाहिँ शिर ठाडो गरेर बाहिर बस्ने स्थिति आउँछ भने हामीलाई यस्तो गणतन्त्र चाहिँदैन। मलाई लागेको कुरा चाहिँ त्यो हो र म आम जनतालाई भन्ने आह्वान गर्ने कुरा पनि त्यो हो। त्यसपछि तपाईँहरूले साथीहरूले राजधानीबाट आवाज उठाइराख्नु भएको छ, मफसलमा हामीहरू पनि आफ्नो कुरा राख्छौँ, आफ्नो ढङ्गबाट जनतालाई परिचालन गर्ने कुरा भएकै छ। म निश्चित रूपमा के बताउन चाहन्छु भने यो संविधानको अर्को कमजोरी भनेको या यो संविधानलाई प्रयोग गर्ने प्रयोगकर्ताको बदनियत भनेको के हो भने संसदको दुरुपयोग गर्ने। गएको 6 महिना पार्लियामेन्ट चल्यो, कतिवटा विधेयक पास भयो, कति पैसा खर्च भयो त्यहाँ, त्यसको निमित्त जिम्मेवारी लिनुपर्छ कि पर्दैन? सरकारमा माथि बसेको छ, कार्यपालिका छ। हामीले सेपरेसन अफ पावरको कुरा गऱ्यौँ, शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तको पालना गर्ने भनेर हामीहरूले संवैधानिक व्यवस्था गऱ्यौँ। तर त्यो संवैधानिक व्यवस्थाका खिलाफमा कार्यपालिकाको छाया परेर संसद निकम्मा भएर संसदले चाहिँ आफ्नो कार्यकाल बिताइराखेको छ। अघिल्लो कार्यकाल त्यसरी नै गयो, संविधान सभा त्यसरी नै असफल भयो। संविधान सभा दुई दुई पटक भएको संसारमा केही उदाहरण छ? नेपालै हो जहाँ संविधान सभा दुई दुई पटक गरियो। नेपालै हो जहाँ 600-600 जना व्यक्तिहरूलाई पार्लियामेन्टमा लिएर आएर संसद बनाएर अनि 50 अरबभन्दा बढी खर्च भएको भन्ने रिपोर्ट छ। यो महालेखा परीक्षाको प्रतिवेदनको कुरा मैले गरिराखेको छु, म कुनै अनधिकृत कुरा गरिराखेको छैन र यो गलत टिप्पणी गर्ने कुरा पनि मैले गरिराखेको छैन। पहिलो पटक संविधान सभाको चुनाव हुँदाखेरि 7 अरब 8 अरब रुपियाँ खर्च भएको भनिएको थियो। दोस्रो पटक संविधान सभाको चुनाव हुँदा 28 अरब भयो, तर त्यो संविधान सभाको कार्यकालभरिको खर्च हेर्नुहुन्छ भने 50 अरबभन्दा बढी खर्च भएको छ। भ्रष्टाचारका कति काण्डहरू त्यहाँ भयो होला। माओवादीले क्यान्टोनमेन्टमा बसेका लडाकुहरूको नाममा खर्च गरेको 58 अरब रुपियाँ छ। यो नेपाली जनताले थाहा नपाएको विषय हो। यो नेपाली जनताको टाउकोमा चाहिँ ऋण नपरेर नेपाली जनताले चाहिँ उकुस मुकुस भएर आवाज उठाउने परिस्थिति त्यसै बन्या हो। यो त नेतृत्वले जनतालाई झुक्क्याउन सक्छु, जनतालाई हामीहरूले जे भन्यो त्यो मान्छन् भन्ने दिग्भ्रममा नेतृत्व बस्या हुनाले यो चलेको होला केही दिन। यो के चलेको छ मलाई थाहा छैन, यो चलेको पनि म भन्दिनँ, यो चाहिँ स्वतः यतिको हुनु थियो भयो। अन्यथा के छ भने यो निर्वाचनबाट निर्वाचित भएको पार्लियामेन्टले परिणाम दिन सकेको छैन। गएको बर्खे अधिवेशनमा सिर्फ एउटा विधेयक पास भयो, त्यो पनि नागरिकता सम्बन्धी, त्यो पनि 10 वर्ष अगाडिदेखि। हेर्नुहोस्, अन्तरिम संविधान 2063 ले गरेको व्यवस्थालाई कार्यान्वयन गर्नका निमित्त पछिल्लो संविधान बनेको 8 वर्ष लाग्यो, अरू कुनै कानुनहरू बन्न सकेका छैन। अहिले यो टिआरसीको कुरा आएको छ, टिआरसीको कुरा आएको छ होइन, यो के भन्छ यसलाई, यो सत्य निरूपण तथा मेलमिलाप ऐनमा संशोधनको प्रस्ताव आएको छ। त्यो संशोधनको प्रस्तावमा पनि के छ भने गम्भीर प्रकृतिका अपराधहरूलाई सामान्यकरण गरेर, जनरलाइज गरेर, रेप गरेको केस, बाल हत्या गरेको केस, झुन्ड्याएको केस, यातना दिएको केस, त्यो केसलाई पनि सामान्यकरण गर्नुपर्दछ। त्यसलाई चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा राख्ने होइन कि त्यो साधारण मानवाधिकार उल्लङ्घनको क्याटेगोरीमा राखेर काम गर्नुपर्छ भन्ने कारणले, अनि त्यसका निमित्त गठन हुने आयोग चाहिँ नि न्यायाधीशको अदालतमा होइन, पार्टीले मनोनित गरेको व्यक्तिले हेर्नुपर्छ भन्ने आधारमा संसदमा त्यो संशोधन विधेयक गएको छ। त्यस कारणले त्यो पास हुन सकेको छैन, पास हुँदैन, हुँदैन, हुनु पर्दैन। मलाई लाग्छ त्यसले चाहिँ हाम्रो राष्ट्रिय समस्यालाई समाधान गर्दैन, किनभने यो मामला राष्ट्रिय मात्रै छैन, यो अन्तर्राष्ट्रिय स्तरमा गइसकेको छ र यो भोलि हेगमा उठ्ने प्रश्न पनि यो बन्न सक्छ। त्यसकारणले ऐन एउटा पनि बन्दैन, पार्लियामेन्ट मुखदर्शक छ, पार्लियामेन्टलाई सरकारले काम दिनुपर्छ भन्छ, तर सरकारले पार्लियामेन्टलाई काम दिँदैन। अनि पार्लियामेन्टेरियन के गर्छन्, भत्ता खान्छन्, सही गर्छन् होइन, कहिले कोरम पुग्छ कहिले कोरम पुग्दैन। यस्तो पार्लियामेन्ट हामीले खोज्या हो के लोकतान्त्रिक पद्धतिमा पार्लियामेन्ट यति निकम्मा हुन्छ कि यसको जवाब दिनु पर्दैन, कि यसको निमित्त उत्तरदायी कोही हुनु पर्दैन, यसको निमित्त प्रधानमन्त्रीले भन्नु पर्दैन? मलाई लाग्छ प्रधानमन्त्रीसँग कुनै जवाब छैन र प्रधानमन्त्री चाहनुहुन्छ के भनेदेखि एउटा कुनै मुद्दा उठेको छ भने त्यसलाई अर्को कुनै बहानाबाजीमा त्यसलाई मुद्दालाई डाइभर्ट गरिदिने, विषयान्तर गरिदिने, अनि विषयान्तर गरिसकेर त्यो मुद्दा चाहिँ ओझेलमा परेपछि अनि स्वतः त्यसबाट उन्मुक्ति पाउने। तपाईँहरूलाई थाहा छ सुनवाला काण्ड अघि भन्नुभयो उहाँहरूले, सुनवाला काण्ड किन सेलाएर गयो? किन सेलाएर गयो भने त्यो सुनवाला काण्डमा दुधको दुध पानीको पानी गर्ने गरिकन यदि अनुसन्धान भएको भए त्यहाँ ठुला ठुला नेताहरू पर्नु निश्चितै थियो। उनीहरूलाई बचाउनका निमित्त तथाकथित कमिसन गठन भयो, आयोग गठन भयो। अब त्यो आयोग के हुन्छ? त्यो आयोग 9 दिन नहेरेर नौलो, 20 दिन नहेरेर बिर्स्यो भने जस्तो त्यो एक दिन ढिलो चाँडो गएर त्यो उग्लिँदै जान्छ, त्यो मुद्दा चाहिँ नि तपाईँको पृष्ठभूमिमा जान्छ, त्यसलाई कसैले वास्ता गर्न समय दिँदैनन्, अनि त्यो चिज चाहिँ सेलाउँछ। अनि सुन चाहिँ कतिपय अवस्थामा सुनको तौलमा तलमाथि भएको हामीले सुन्छौँ। 100 केजी सुनको चाहिँ हामीले सुन्यौँ नि, त्यो 60मा आयो भनेर भने त्यस्ता अनगिन्ती घटनाहरू छन्। 1000 केजी, 1500 केजी, 2000 केजी सुन आएको छ, गएको छ, त्यसको कहाँ अनुसन्धान भएको छ? त्यो आउँछ कसरी? एउटा साधारण मान्छे जो विदेशमा बसेर 50 डिग्रीको तापक्रममा पसिना चुहाएर लिएर आएको एउटा मोबाइलमा, एउटा उसको चाहिँ नि तपाईँको चाहिँ नि हातमा लागेको औँठीमा वा घाँटीमा लागेको चेनमा उसले शास्ति पाउँछ, उसको खानतलासी हुन्छ। धेरै हदसम्म त सोझा निमुखा मान्छेहरूले एयरपोर्टमा त्यो आफ्नो चिज छोडेर हिँडेका हुन्छन्, तर यता केजीका केजी, क्विन्टलका क्विन्टल सुन आएको छ, गएको छ, आएको छ, गएको छ, त्यसको कल्प्रिट पनि पत्ता लागेको छ, तर त्यसलाई कारवाही गर्नका निमित्त सरकारसँग संयन्त्र छैन। त्यसले आयोग गठन गर्छ र त्यो आयोग गठन गरेपछि प्रतिपक्ष पनि चुप लाग्छ, सत्तापक्ष पनि चुप लाग्छ। यस्तो खालको पार्लियामेन्ट पनि चुप लाग्छ। यस्तो खालको परिस्थितिको अन्त्य हुनका निमित्त उत्तरदायी सरकार चाहियो, जवाफदेही वहन गर्ने सरकार चाहियो। नैतिकताको प्रश्न उठ्यो अस्ति, युवाहरू दुईटा युवाहरू मरे, मारिए। कठै तपाईँ सोच्नुहोस्, कल्पना गर्नुहोस्, चढ्दो 22को, 21 वर्षको, 22 वर्षको, 23 वर्षको कलिला केटाहरू, भाइहरू, हाम्रा छोराछोरीहरू कुन हालतमा उनीहरू मारिए, तपाईँ सोच्नुहोस्, कल्पना गर्नुहोस्। त्यसको कसैले जिम्मै लिनु नपर्ने। फिल्डमा भएको पुलिस अफिसरले गल्ती गर्यो, त्यसलाई निलम्बन गरेर सिद्धियो, नैतिक रूपबाट त्यसको जवाफदेही लिनु पर्दैन, जवाफदेही लिने कुरा छैन। अहिलेको सत्ताको नेचर के छ भने यो सर्वसत्तावादमा विश्वास गर्छ। अहिलेको सत्ताको डिएनएमा सर्वसत्तावाद छ। जसरी हुन्छ त्यो सत्तामा बसिराख। म तपाईँलाई यो आशंका, यो सत्य नहोस्, म तपाईँलाई यो बताउन चाहन्छु पत्रकार मित्रहरू मार्फत कि अब यो कार्यकाल प्रचण्डजीको सिद्धिँदा नसिद्धिँदै उहाँले केपीजीसँग लागेर हुन्छ वा अर्को कसैसँग लागेर हुन्छ, उहाँ फेरि सत्तामा रहिरहने अनि फेरि अर्को पार्टनर चेन्ज गर्ने सम्भावना धेरै छ। हिजै तपाईँले देखिहाल्नुभयो उहाँहरूको बिचमा चाहिँ गठबन्धन हुने हो, केपीजी नजिक आउने भने मतलब के हो भने त्यही कुरा हो। लास्ट इयर शेरबहादुरजीलाई सामेल गरेर चाहिँ राष्ट्रपतिको निमित्त हामीले काम गर्नुपर्छ भनेको कुराको रिपिटेसन हो। अहिले केपीजीलाई सामेल गरेर उहाँको लागि पनि चित्त बुझाएर उहाँ हामीले गरेर अगाडि बढ्नुपर्छ भने मतलब ढिलो चाँडो केपीजीसँग हात मिलाएर हामीले फेरि अर्को यात्रा साथी हो भन्ने सन्देश दिनका निमित्त हिजो त्यो प्रपञ्चमा छ। त्यस कारणले उहाँहरूको अहिलेको मूल केन्द्रीय भावना चाहिँ के हो भने सत्तामा जसरी भए पनि बस्नुपर्छ। त्यहाँ नैतिकताका कुरा, जिम्मेवारीका कुरा, जवाबदेहीका कुरा छैन। अहिले देशको अर्थतन्त्रको अवस्था, म अर्थशास्त्री होइन, तर के छ, हाम्रो राजस्वले खर्च धान्दैन। राजस्वको 15% मात्रै बजेट छुट्याएर विकासको हवाला हामीहरू दिँदैछौँ। त्यो 15% मध्ये पनि 15% भन्दा बढी काम आजसम्म भएको छैन। ल 5 महिना, 5.5 महिना भयो। त्यो 15% भनेको कति हो भने 330 अरब हो। 3 खरब 30 अरबको चाहिँ बजेटमा अब अहिले 15% मात्रै खर्च भएको छ। अब बाँकी 6 महिना कति काम हुन्छ तपाईँ कल्पना गर्नुहोस्। अनि हाम्रो वैदेशिक ऋण तिर्नका निमित्त र वैदेशिक ऋणको ब्याज तिर्नका निमित्त हामीहरूले 315 अरब रुपियाँ छुट्याएका छौँ बजेटमा। र त्यो ऋण तिर्नका निमित्त हामीले फेरि विदेशसँग फेरि ऋण लिनुपर्छ। हाम्रो सामर्थ्य यो यहाँको आजको राजनीतिक यथार्थ हो, आजको आर्थिक दुरावस्थाको यो जिउँदो चित्र हो। यस्तो परिस्थितिमा हामीले यो विरोधका लागि विरोध गर्यो भन्ने नमानेर यो तथ्यमा आधारित भएर कुराको विवरण सहित प्रस्तुत गरेर यो कुरा राखिएको भन्ने हिसाबले चाहिँ जनताले सुसूचित हुनु पर्यो र जनता जाग्नु पर्यो। अन्यथा के हुन्छ भने हामी दिग्भ्रमित भइरहने, हामीलाई झुक्क्याइरहने त्यो परिस्थिति बन्न सक्छ। तर विज्ञानको एउटा नियम के छ भने एकपटक सबैलाई झुक्क्याउन सकिन्छ, केही पटक केही मान्छेलाई झुक्क्याउन सकिन्छ, तर सधैँ सधैँ सबै सबैलाई झुक्क्याउन सकिन्न। र एक दिन आउँदैछ कि तपाईँहरू आफू नाङ्गे झार भएर जनताको अगाडि तपाईँहरूले पर्नेछ या तपाईँहरूले भाग्नुपर्नेछ। यो स्थिति चाहिँ मैले देखिरहेको छु। त्यस कारणले मेरो त के छ भने यो समानुपातिक प्रणाली खारेज गर्नुहोस्। हामीहरू गएर प्रतिनिधि सभा बनाऊ, राष्ट्रिय सभामा हामीहरूले कहाँ कहाँबाट मान्छे ल्याउनु पर्दछ, नेताको खल्तीबाट होइन, संविधानले तोके बमोजिमको पद्धतिबाट हामीहरूले मान्छे राखौँ, राष्ट्रिय सभामा मान्छे ल्याउँ, हामीले चाहिँ नि प्रतिनिधि सभामा डाइरेक्ट निर्वाचनबाट लिएर आउँ। तिनको अलिकति स्वाभिमान हुन्छ, तिनीहरूभित्र अलिकति शक्ति हुन्छ। जो मान्छे खल्तीबाट निकालेर टिको लगाएर बनाएर सांसद बनाएको छ त्यो मान्छेले नेताको विरोध गर्न सक्छ? अनि नेताको विरोध स्वाभिमानी हुन सक्छ? जो स्वाभिमानी छैन त्यसले देशको अस्मिता बचाउन सक्छ? त्यो सक्दैन। त्यसकारणले मेरो के निवेदन छ भने साथी हो, पत्रकार मित्रहरू, देश सङ्कटमा छ। सङ्कटको कारण आजको नेतृत्व हो। आजको नेतृत्व असफल नेतृत्व हो। एउटा व्यक्ति एकपटक, दुई पटक, तीन पटक सधैँ प्रधानमन्त्री भइरहने हुन्छ दुनियाँमा?
देशका ठुला ठुला व्यक्तिहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू कारबाहीमा परेका छन्, सजायमा परेका छन्, जेलमा सडेका छन्, थुनिएका छन्। नेपालमा चाहिँ के छ भने all are equal, some are more equal, सबैलाई समान भनिदिने, तर केही मान्छेहरू विशेष छन्। ती विशेष मान्छेलाई छुनै नसकिने, ती विशेष मान्छेलाई कानुनै नलाग्ने। अनि यस्तो पनि डेमोक्रेसी हुन्छ? म यो आजको जे चलिरहेको छ यसलाई म डेमोक्रेसी मान्दिनँ। आज जुन संविधान छ त्यो चालु छैन, आज जुन संविधान छ त्यो प्रभावकारी छैन, आज जुन संविधान छ त्यसको पालना कसैले गरेको छैन र खास गरेर सत्तासीन व्यक्तिले पालना गरेका छैन। संविधान उनीहरूले पालना गर्दैनन् भने जनताले किन पालना गर्ने? जनता के दास हो, नोकर हो? सर्वकालीन रूपमा उनीहरूले जे भन्यो उसको आदेश खटन पटन मान्नुपर्ने, त्यो सम्भव छैन। त्यो असम्भव कामका निमित्त नेतृत्वले लागिरहनु भएन, अहिलेको गठबन्धनको नेतृत्वले त्यो लाग्नु भएन। त्यसकारणले म चाहिँ के निवेदन गर्न तपाईँहरूलाई चाहन्छु भने सारा बुद्धिजीवीहरू, नागरिक समाजका मान्छेहरू, समाजसेवीहरू सब हामीहरू एक ठाउँमा उभिनु पर्यो। आज हामीहरू केही साथीहरू छौँ, म भन्छु नागरिक समाजका साथीहरू, बुद्धिजीवीहरू र यो देशका बारेमा चिन्ता लिने, यो देशलाई सम्हाल्नुपर्छ भनेर जिम्मेवारी बोध गर्ने साथीहरू सब एक ठाउँमा उभिनु पर्यो। Irrespective of any party, any belief, कोही काङ्ग्रेस कम्युनिस्ट केही हुनु पर्दैन। काङ्ग्रेस भएर कम्युनिस्ट भएर अनि एउटा सिन्डिकेट खडा गरेर ब्रह्मलुट गर्नलाई राजनीतिक जामा पहिनाएर जे गरे पनि हुन्छ भनेर हामीले बुझिदिनु पर्ने होइन। देशका निमित्त हामी कुनै पार्टीमा लाग्दैनौँ, हामी स्वतन्त्र छौँ, देशभक्त हौँ भनेर हामीहरू लाग्न नहुने म कुनै कारण देख्दिनँ। त्यस कारणले त्यस हिसाबले चाहिँ हामीहरू अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्छ। धेरै कुराहरू पूर्ववक्ता साथीहरूले भन्नु पनि भएको छ। मैले यो आफ्नो एउटा मेरो विचार चाहिँ के छ भने यो अहिलेको संविधानले ठिकसँग काम गरेन। अहिलेको संविधानमा भएको व्यवस्था बमोजिम चाहिँ यो संवैधानिक निकायहरू स्वतन्त्र छैनन्। पार्लियामेन्टले चाहिँ नि तपाईँको विधायकी काम गर्ने हो, संसदले ऐन बनाउने हो। संसदले सरकार बनाउने पद्धतिलाई हामीले बदल्नुपर्छ, सरकार बनाउने पद्धतिमा सुधार ल्याउनुपर्छ। सांसदलाई सांसदकै काम दिनुपर्छ। सांसदले चाहिँ पैसा बोकेर गाउँ गाउँमा जाने होइन। हामीलाई यति पैसा चाहियो, हामी चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा यो काम गर्छौँ भनेर त्यो विकृत बाटोमा चाहिँ सांसदहरूलाई लिएर जाने होइन। अहिलेको संविधान के भयो भने विधायिका र कार्यपालिका एक ठाउँमा हुने अनि कार्यपालिकाले चाहिँ संवैधानिक व्यवस्था अनुसार न्यायपालिकामाथि नियन्त्रण गर्ने, सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गर्नका निमित्त संवैधानिक परिषद भन्ने व्यवस्था छ हाम्रो संविधानमा। त्यो संवैधानिक परिषदमा सबै राजनीतिक व्यक्तिहरू, त्यहाँ प्रधान न्यायाधीश छ, एउटा वरिष्ठ न्यायाधीश, त्यसको अलावा चाहिँ सभामुख, उपसभामुख, प्रधानमन्त्री अनि विपक्षी दलको नेता, साराका सारा उनीहरू हुने। अनि उनीहरूले भनेको व्यक्ति प्रधान न्यायाधीश भनेर महाभियोग लगाउने। सुशीला कार्कीलाई लगाएको महाभियोग त तपाईँहरूले देख्नुभयो नि। महाभियोग अर्कोलाई के हाम्रो यो के कार्कीलाई, लोकमान सिंह कार्कीलाई पनि उहाँले लगाउनु भयो। महाभियोग लगाउने यो चाहिँ नि चोलेन्द्र शमशेरलाई पनि महाभियोग कहाँ लगाउने, महाभियोग के हो भन्ने कुराको ज्ञान भन्दा पनि त्यो महाभियोगको हतियार प्रयोग गरेर आफ्नो स्वार्थ सिद्धि गर्ने यस किसिमको प्रपञ्चको अन्त्य गर्नका निमित्त अहिले भएको संविधान अन्तर्गतको संवैधानिक परिषद र न्याय परिषदमा परिवर्तन हुनुपर्दछ र स्वतन्त्र न्यायपालिका गठन गर्नका निमित्त विज्ञहरूको समूहबाट न्यायाधीश नियुक्ति गर्ने व्यवस्था नगर्ने हो भने लोकतन्त्र आए पनि त्यसको संरक्षण हुन सक्दैन।
तर मुलुकको राजनीतिमा लामो समय नेपाली काङ्ग्रेसको राजनीतिमा रहेर नेपाली जनताका माझमा उपमेयरबाट निर्वाचित हुँदै राष्ट्रिय सभाको सदस्य हुँदै लामो समय वरिष्ठ अधिवक्ताको रूपमा यो मुलुकलाई सिञ्चित गरिसकेको व्यक्ति, जसले भरतपुर महानगरपालिकामा निर्वाचनको लागि आफूलाई प्रत्याशी बनाउँदै गर्दा एउटा कुरा उद्घोष गरेको थियो, अब नेपाली काङ्ग्रेस यो देखो विधिमा छैन, यो लोकतन्त्रको बाटोमा छैन, यो भ्रष्टहरूको चुङ्गलमा परिसकेको छ, यो नीतिगत र संस्थागत भ्रष्टाचार गर्ने एउटा मतियार बनेको छ, अब विद्रोह गर्नुपर्छ भनेर शङ्खघोष गर्दै भरतपुर महानगरपालिकामा उम्मेदवार दिनुभयो। त्यो उम्मेदवारीमा अहिले गठबन्धनका महानायक, महागठबन्धनका महानायक हिजोदेखि बनेर भन्ने कुरा राष्ट्रिय समाचारमा आइरहेका छन्। प्रचण्ड पुत्री रेणु दाहालसँग प्रतिस्पर्धा गर्दा प्रचण्डले के भनेका थिए भने यदि त्यहाँ जगन्नाथ पौडेललाई बसाउन सकिँदैन अथवा विथड्र गराउन सकिँदैन र मेरो छोरीले हार्ने यो व्यवस्थालाई खतरा हो। त्यो मूल्य चुकाउनको लागि यो मुलुकका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड र तत्कालीन गृहमन्त्री त 3 दिनसम्म भरतपुरमा बसेर फकाउँदै गर्दा जब व्यवस्थै खतरा छ भन्नेसम्म आउँदा के दिएन होला जगन्नाथ पौडेललाई, के बार्गिन आएन कल्पना गर्न, सबैले कल्पना गर्ने म आग्रह गर्न चाहन्छु। त्यो व्यक्तित्वले यो मुलुकमा यति बेला कसैको पनि मूल्य छैन, आजको सरकारसँग, आजको राज्यसँग, आजको राजनीतिसँग भने त्यो जगन्नाथ पौडेलको मूल्य छैन भन्ने कुरा प्रमाणित भयो। अरूका मूल्य छन् कि छैनन् थाहा छैनन्, जोखी नै पाएका छैनन्, जोखिसकेपछि थाहा हुन्छ। त्यो व्यक्तित्व जसले मुलुकमा स्वतन्त्रताको सूत्राधार गर्यो, आज त्यो व्यक्ति हो जेलमा परेको छ। विशेषतः आज मुलुकका राजनीतिका विषयमा हामीले टिप्पणी गर्दै गर्दा आज हाम्रा माझमा यो मुलुकका सबै खाले व्यथिति, अराजकता, दण्डहीनता, कुशासन, भ्रष्टाचार, व्यथिति, दलवादका विरुद्ध सङ्घोष गरेको व्यक्तिलाई आज हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ। आदरणीय श्रद्धेय जगन्नाथ पौडेल, जसलाई मैले सम्बोधन गर्न पाउँदा मेरो शिर श्रद्धाले नै झुक्छ। आदरणीय जगन्नाथ दाई, हामी माझ बौद्धिक व्यक्तित्व, नेपालीहरूका माझ आजसम्म नागरिकतामा PhD गर्दै गरेको एक मात्रै व्यक्ति जो हर समय यो जनता, देश जनता कसरी जगाउने, जनता चिर निन्द्रामा छन्, देश भड्खालोमा जाँदैछ भनेर खबरदारी गर्नुहुने आदरणीय विद्वान व्यक्तित्व एसके तिमल्सिनाज्यू। सरकारी जग्गा ललिता निवास रहेको जग्गा मिलीभगतमा राज्य संयन्त्रै लागेर राज्यका पूर्व दुईजना प्रधानमन्त्री समेत चाहिँ फसेको केस, त्यो केसलाई एउटा जनताको छोरो भएर सिङ्गो राज्य व्यवस्थासँग लड्दै आएको जिउँदो शहीदको रूपमा हामीले सम्मान गर्ने गरेका छौँ। आदरणीय अधिवक्ता युवराज कोइरालाजी, हाम्रा माझ आदरणीय हरेक इस्युमा सामाजिक रूपमा जनता जगाउने अभियानमा भएका आदरणीय सुभाष ढकालजी, सुरक्षाकर्मीहरूका तर्फबाट हरेक जसो हरेक दिन जस्तो म मिडियामा देश जनता जगाउने अभियानमा देख्छु आदरणीय हेमशङ्करजी लगायत यहाँ माओवादी पीडित चाहिँ आन्दोलनका हाम्रा भोजराजजी लगायत टेकबहादुरजी लगायत धेरै साथीहरू देखेको छु। सम्पूर्ण साथीलाई सम्बोधन गर्दै पत्रकार मित्रहरू, तपाईँहरूले हरेक जसो दिनमा फुर्सदै नपाउने गरी, घरमा आरामै लिन नपाउने गरी, दिनमा 4 घन्टा 5 घन्टा बोल्न पर्ने गरी यो देश र जनता जगाउने अभियानमा हामीलाई पत्याइदिनु भएको छ। हाम्रा आवाजहरू दूर दरारमा आवाजविहीन, अधिकारविहीन, पहुँचविहीनहरूका पनि पुर्याइदिनु भएको छ। जानेर बुझेर यो देशलाई लुट्नका लागि कम्मर कस्नेहरूलाई त्राइमान बनाइदिनका लागि पनि हाम्रा आवाजलाई पुर्याइदिनु भएको छ। म पत्रकार मित्रहरू, हरेक परिवर्तनको सारथी भनेको प्रेस मिडिया हो। आज ठुल्ठुला मिडियाहरू आज कानमा तेल हालेर बस्दै गर्दा, आज ठुल्ठुला मिडियाले सिन्डिकेट गर्दै गर्दा युट्युबे भनेर पनि तपाईँहरूले देश र जनता जगाउँदै हुनुहुन्छ। म तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। विषयवस्तुमा प्रवेश म गर्न चाहन्छु। धेरै कुरा त आज हामीले जगन्नाथज्यू दाईबाटै यो मुलुकले प्राप्त गरोस् भनेर आज उहाँकै अभिव्यक्तिलाई हामी समय दिने प्रयास गरिरहेका छौँ। वास्तवमा आज हामीले टपिक चाहिँ राखेका छौँ वर्तमान राजनीतिक अवस्था, देशको अवस्था र अबको बाटो। देश आज कहाँनिर छ सबैले बताउन सक्छ। देशमा भ्रष्टाचार, कुशासन, व्यथिति, अराजकता, दण्डहीनता, चरम बेरोजगारी, चरम महँगी। आज दिनमा 3000 युवा आज ब्रेन पनि छैन, बलियो पाखुरा पनि छैन, आज बाहिरिएको छ। महिनामा 1 लाख युवाहरू आज बाहिरिएका छन्। देशको अर्थव्यवस्था टाट उल्टेको छ, देश श्रीलङ्का पथमा जाँदैछ। देशमा विखण्डन गर्न सक्ने जति सबै ठाउँमा विखण्डन भएको छ। जातमा विखण्डन ल्याएको छ, धर्ममा ल्याएको छ, भाषामा ल्याएको छ, लिङ्गमा त छँदै थियो, राजनीतिमा त छँदै थियो। अब त धोती लाउने कि टोपी लाउने त्यहाँ एउटा विखण्डन गर्न बाँकी रहेछ, त्यो पनि सुरु भएको छ अस्तिबाट। भनेपछि विखण्डन गर्न बाँकी हुने ठाउँमा देशमा काहीँ बाँकी रहेका छैनन्। देशको सामाजिक सद्भाव खलबलिएको छ। सामाजिक सद्भाव खलबिँदा तल्ला घरका दाईले माथिल्ला घरका दाईलाई मार्ने सम्म गरी नेपाली जनतालाई नयाँ नेपाल बनाउने नाममा हिजो विखण्डित गरियो। कति सिन्दुरहरू पुछ्यो, कति काख रित्याइयो, कतिलाई टुहुरा बनाइयो, त्यसको त हिसाब गरी साध्य नै छैन। बरु आज राज्य पक्षबाट र माओवादी पक्षबाट हजारौँ हजारको हतहत भएको केसलाई युग युगसम्म राजनीतिमा लुटी खानका लागि सत्य निरूपण आयोगका ती घटनाहरूलाई कहिल्यै पनि पल्टाउनै नसक्ने गरी चाहिँ संविधानमै बाँधेर ल्याउनका लागि प्रतिपक्षमा रहेको, हिजो मात्रै मैले सुन्दै थिएँ, प्रतिपक्षमा रहेको एमालेलाई अस्ति नै विभिन्न चाहिँ यो व्यवस्था विभागहरू चाहिँ दिँदाखेरि दुई दुईवटा चाहिँ सभापति दिएको होइन एमालेलाई, कहाँ पास गरे, पास गरेन। अब हुँदा हुँदा राष्ट्रिय सभामा भाग खोजिया छ, त्यो पनि दिने तयारी हुँदैछ। महागठबन्धन मिलीभगतमा महागठबन्धन गर्ने तयारी हुँदैछ। आज देश बडो गजबसँग ठगिएको छ। आज नेपाली जनतालाई जगाउनु पर्ने अवस्था छ, त्यसैले हामीले जगाउने नै अभियान राखेका हौँ। सरसर्ती हेर्दा सत्तामा रहेका व्यक्तिहरूले सत्तामा बसेका छन्, नीतिगत र संस्थागत रूपमा सर्वदलीय रूपमा भ्रष्टाचारलाई एउटा प्रथम उद्देश्य बनाएर सरकार र सत्ता भनेको लुट्नैका लागि हो, नेपाली जनताले यो म्यान्डेट लुट्नैका लागि दिएको हो भने चाहिँ गरी आज देशमा प्रतिपक्षी विहीन देशलाई बनाएर नयाँ जोगी र पुरानो जोगी सबै जोगीहरू मिसेर देश लुटिरहेका छन्। जनताले यति मात्र देखिरहेका छन्। तर योभन्दा पनि ठुलो खतरनाक त हामी त अरू पनि देखिरहेका छौँ। आज पैसा काहीँ पनि यो गणतन्त्रको नाममा नेपाली जनताले सार्वभौम सत्ता सम्पन्न नागरिक जनता मालिक बन्ने व्यवस्थाका लागि धेरै ठुलो बलिदान गरेर आज गणतन्त्र स्थापित भयो देशमा। तर यो गणतन्त्रका छोटे महाराजहरूले एउटा राजा विस्थापित गरेर हजारौँ महाराजहरू स्थापित हुँदै गर्दा आज विदेशमा गएका हजारौँ लाखौँ युवाहरूले 52 ठक्कर ठक्कर 53 घुस्सा खाएर त्यहाँबाट पसाएका रेमिट्यान्सले हजारौँ छोटे महाराज पनि पाल्नु परेको छ। देशमा तिनकै रेमिट्यान्सबाट देश चलेको छ अनि विदेशबाट ऋण ल्याएको पैसा सहित गरी भ्रष्टाचार पनि गरेका छन्, छोटे महाराजले पालेछन्। यतिले पुगेन, नेपालीहरूको राष्ट्रिय अस्मितालाई अन्तर्राष्ट्रिय स्तरमा भुटानी शरणार्थी प्रकरण बनाएर बेचेको पनि हामीले भेट्यौँ। अन्तर्राष्ट्रिय अस्मितै बेचे, कहाँ यतिले पुगेर नेपाली जनताले कुखुरा घरमा कुखुरा पालेर, बाख्रा पालेर, बङ्गुर सुँगुर पालेर, यसो मकै पोलेर, गिटी बालुवा कुटेर विदेशबाट चाहिँ छोराले घरबाट बुहारीले पठाएको पैसालाई घर खर्च गरेर बचाएर ढुकुटी बनाएर राखेका पैसाहरू सहकारीमा राखे। भ्रष्ट राजनीतिले जनताको त्यो सहकारीमा राखेको पैसा पनि देखेन, त्यो पैसा पनि सहन सकेन। विभिन्न ठगहरू खडा गरेर एकातिर राज्य व्यवस्थाका राजनेता बन्नेहरूले ठगी खडाएर ल यार मलाई त पैसा चाहियो भनेपछि त्यसो भए तपाईँको अनुहारलाई जनताको माझ देखाउँछु, तपाईँको माझ देखाउँछु, हजुरलाई सेयर दिन्छु भनी भनिकन नेपाली जनताको आज विदेशबाट पठाएका रेमिटेन्सबाट बचाएका पैसा, यसो जग्गा सग्गा बेच्दा आएका पैसा, बुढेसकाललाई भनेर चाहिँ नि जागिर छोड्दाखेरि बुढेसकाललाई चाहिँ नि आएका राखेका आफ्ना चाहिँ नि सानो सानो ढुकुटी, यसरी जनताले जम्मा पारेर राखेको पैसामा समेत यो देशका ठगहरूको आँखा परेपछि ठगहरूले त्यो पैसामा आँखा लगाए। ठगहरूले सस्तोसँग नेपालीहरूको, नेपाली नेताहरूको चाहिँ नि पैसामा बिकेको उनीहरूको इमान्दारितालाई र उनीहरूको निष्ठालाई चिनेका तिनलाई ल्याएर लगानी गरे। ती ठुला नेताहरू देखाएर आज देशभरि सहकारी ठगी भएको छ। अर्बौँ होइन खर्बौँमा आज देशमा ठगी भयो। त्यो पैसा पनि अन्ततोगत्वा मुठीभर बिचौलिया तस्कर दलालहरू मार्फत नेताहरूका नै पुगेको कुरा आज देशमा छरपष्ट भइरहेको छ। जनताले वैकल्पिक शक्तिका रूपमा देखेका उदाएका शक्तिहरू समेत अछुत नरहेको कुराले आज नेपालीहरू अत्यन्तै चिन्तित छन्। देशको ढुकुटी लुटे, जनताबाट चाहिँ उठेको पैसा लुटे, आज लुट्ने ठाउँ कहीँ पनि बाँकी छैन। जहाँ पैसा छ त्यहाँ नेपालको राजनीति छ, जहाँ पैसा छ त्यहाँ नेपालको राज्य व्यवस्थाको सम्पूर्ण शक्ति छ मा आज मुलुक परिणत भयो। नेपाली जनताको अवस्था आज चरम महँगी र बेरोजगारीले एउटा युवा दूरदरारबाट बाउ मर्दाखेरि बाउलाई रोग लागेर लागेका ऋण तिर्न भनेर काठमाडौँमा आएर इपिएस गरेर विदेशमा गएर म दुई चार पैसा कमाएर घर धान्छु भनेर आउँदाखेरि आज न परिवर्तनका लागि आएका, न कुनै सङ्घर्ष गर्न आएका, न कुनै छापा मार यो मार हुन्, न कुनै लडाकु हुन्, तातो गोली खाइन्छ, बन्दुकका कुन्दै कुन्दाले हामीलाई मारिन्छ। सरकार आज यति निरकुश बनेर गइरहेको छ। म देशको विद्यमान अवस्था भन्दैछु, जनता जगाउन अधिक छ। यो कसले बनायो, यो गरिराख्न कसले साथ दियो, म त्यो जरामा पुग्न चाहिरहेको छु। आज हामी देखिरहेका छौँ प्रतिपक्ष नै छैन देशमा। मिलीभगतमा कुरा मिल्यो, तीन चारजना नेता बसे टुङ्ग्याइहाले, नमिल्यो एमाले कहिलेकाहीँ संसदमा कुर्ले जस्तो देखाउँछ, कुर्लिँदाखेरि फेरि त्यहाँनिर बाक्लो भेटघाट हुन्छ, उपस्थिति हुन्छ, अनि त्यसपछि पैसा देशको ढुकुटी पनि सर्वदलीय चाहिँ रूपमा लुट्छन्। अपराध गरेका यिनका पार्टीबाट गरेका तस्कर दलाल ज्यानमारा सम्मलाई पनि अपराधलाई पनि मिलीभगतमै चाहिँ बाहिर निकाल्छन्। तपाईँको ज्यान मारेर जेलमा परेकालाई राष्ट्रपतिबाट आममाफी गर्ने हो कि तपाईँको अदालतमा सेटिङ गरेर गर्ने हो? त्यहाँसम्मका भुटानी शरणार्थीसम्ममा मिलीभगतमा चाहिँ सर्वदलीय रूपमा ल्याएको देखियो।
उहाँ बोलिरहनु भएको छ।
आज देशको ढुकुटी रित्याएका छन्, जनताको पैसा लुटेका छन्, अन्तर्राष्ट्रिय स्तरमा अस्मिता बेचेर पनि कुम्लाएका छन्। आज हामीले देख्यौँ
In one mart, in one
Lalita निवासको प्रकरण उठ्यो, सत्ता बार्गेनिङको ढाल बन्यो, दुईवटा प्रधानमन्त्री तहमा पुगेपछि तुइयो।
mart.
भुटानी शरणार्थी प्रकरण उठ्यो, सत्ता बार्गेनिङकै चाहिँ पत्ता बन्यो, गृहमन्त्री तहमा पुगेपछि प्रधानमन्त्री, तत्कालीन अवस्थाका प्रधानमन्त्री तहमा दुई दुईजना प्रधानमन्त्री तहमा पुग्नुपर्ने त्यो पनि तुइयो।
SBI bank नेपालको पुस्तकालय भन्नु न पुस्तकालय,
हामीले अनुमान गरेको थियौँ त्यही तहमा पुगेपछि तुयाइन्छ भनेर।
पुस्तकालय भन्नु न पुस्तकालय।
सुन प्रकरण उठ्यो, केपी ओलीको पार्टी अलि मुछेको रहन्छ, सरकारमा रहेको प्रधानमन्त्री माओवादी पार्टीका ठुला नेता मुछेका रहेछन्।
नेपाल एसबिआई भन्नुभयो बोर्ड नेपाल एसबिआई
बेसरी संसदमा हल्ला गरेर नेपाली जनतालाई दिग्भ्रमित गरे आफ्ना अपराधी र अब टेलर खोलेका प्रचण्डले मध्यान्तर देखाउन बाँकी रहेथ्यो। त्यो मध्यान्तर भनेको एनसेल काण्डको खर्बौँ रुपियाँ रहेछ। त्यो मध्यान्तरको लागि बार्गेनिङ गरे। जब 2072 सालमा 1 खरब 43 अरबमा बिक्री भएको, खरिद बिक्री भएको एनसेल, जसको बक्यौता 65 अरब थियो, विचाराधीन अवस्थामा मुद्दा चलिरहेको छ। त्यो विचाराधीन मुद्दा नटुङ्गिकन र त्यो रकम नतिरिकन खरिद बिक्री नै गर्न पाइँदैन। तर 94% नेपालको इतिहासमा 94% ठुलो तुलनात्मक रूपमा आजसम्मको हिस्ट्रीमा सबैभन्दा ठुलो भ्रष्टाचार गरियो। त्यो भ्रष्टाचार गरेर देशको प्रमुख प्रतिपक्ष भएको नेकपा एमाले सङ्कल्प यात्रामा गयो। कोइरीको अपराध, कोइरीलाई त्यहाँबाट निकालेर एनसेलमा ठुलो भागभन्डा खाने र आगामी दिनका हरेक भागभन्डा मलाई पनि चाहिन्छ है भनेपछि म केही पनि बोल्दिनँ भनी सङ्कल्प यात्रा गरेर एक गुलेली तीन शिकार, एकातिर सङ्गठन विस्तारको नाटक, अर्कोतिर काठमाडौँबाट बाहिरिएर एनसेल प्रकरणमा सतीशकोमा गएर पचाएका शेरबहादुर देउवा प्रचण्ड र केपी ओलीले गएर पचाएका भातसँगै राष्ट्र निल्ने गरी पचाएका सम्झौताहरूमा साथ दिन बाहिरिए। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताले असाध्यै धेरै विश्वास गरिरहेका छन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाम्रा पनि लगानी थिए। स्वयं रिता खनालले आफ्नो राजनीतिक जीवन जोडेर मागेको थियो। त्यति मात्रै के कुरा गर्ने र सिङ्गो चितवनमा आफ्नो जीवनको 50 दशक राजनीतिमा बिताएका नेपाली राजनीतिका धुरन्धर स्वतन्त्रका सूत्रधार आदरणीय जगन्नाथ दाई खुले मैदानमा उभिएर यिनका विरुद्धमा विकल्प खोज्नुपर्छ भनेर साथ दिएको व्यक्ति आज हामीसँग यही हलमा हुनुहुन्छ। उहाँले आफ्ना कुरा राख्नुहोला। आज हामी चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीले बाटो नबिराओस्। तमाम नेपाली जनताले यो विकृति विसङ्गति, यो राजनीति महाठगहरूको बन्धनको विकल्प खोज्दै गर्दा विकल्प तयार गरेको पार्टी पनि दिनदिनै स्खलित हुँदै हुँदै जाँदा हामीलाई दुःख लागेको छ। भुटानी शरणार्थी प्रकरणमा विषयान्तर भएको देखियो। एनसेल प्रकरणमा देशका एकजना मात्रै सांसद प्रतिपक्षमा बसेर अमरेश सिंहले भ्रष्टाचारका मुद्दाहरू उठाइराख्दा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष विदेशिएको र फर्केर आउँदा पनि त्यो मुद्दामा सडकमा बसेर अब आन्दोलन तात्छ भनेर नेपाली जनताले पर्खिराख्दा त्यो पनि नपाइरहेको अवस्थामा आज सहकारीसम्म र ब्याङ्क ठगीका कुराहरू समेत जोडिराख्दा हामीलाई राम्रो लागेको छैन। सत्य तथ्य बाहिर आओस्, तर नेपाली जनताको अत्यन्तै प्रेम, अपार सद्भाव र विकल्पमा रूपमा खोजिएको पार्टीभित्रको अन्धभक्तिताभित्र कुनै पनि अपराध नछिपोस् शक्ति र पावरमा भनेर चाहिँ हामी उद्घोष गर्न चाहन्छौँ। अतिवादले आज मुलुकलाई यहाँ ल्याइपुर्यायो। आज मैले यो कार्यक्रममा बोल्न चाहेको र नेपाली जनतालाई जानकारी दिन चाहेको कुरा अत्यन्तै मर्मस्पर्शी मलाई लागेको कुरा के छ भने आज अचेत जनतालाई कुनै दोष छैन देश डुबेकोमा। देश डुबेको दोष त्यसलाई लाग्छ। जसले डुबाए ती त कलङ्कित भइहाले, जसले बचाउनु पर्ने थियो तिनले जनता जगाइदिएनन्। ती सचेत मान्छेहरू जसले सत्य बुझेका छन्, तर आज राजनीतिक नियुक्ति पाइरहेका, अवसर पाइरहेका लोभमा बोलेका छैनन् अथवा भोलि भविष्यमा पाउन सक्छु भनेर पनि बोलेका छैनन्। ती सचेत विद्वानहरू र पार्टीभित्र बसेर मेरो पार्टी गल्ती गरिरहेको छ, यो देश डुबाइरहेको छ। हिजो म माओवादी भन्दाखेरि मैले नयाँ नेपाल बनाउनको लागि हतियार उठाएको थिएँ, आज भएको नेपाल पनि भत्कियो।
टाउको मूल्य तोक्न र तोकिने एकै ठाउँमा बसे भनेर बन्दुकमा खिया लागेको बन्दुकलाई फुचेर हतियार उठाउन पर्नेहरू पनि आज किन पार्टी छोड्न तर्खर गर्दैनन्? दुःख त्यहाँनिर लागेको छ। हिजो वर्गीय समानताको लागि र यो मुलुकको परिवर्तनको लागि हिजो कम्युनिस्ट आन्दोलनमा गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेर सङ्गठित भएको सङ्घर्ष सबै सङ्गठनमा असाध्यै बलियो नेकपा एमालेको पार्टीमा रहेका साथीहरू के आज तिनका पार्टीका नेताहरू हरेक भ्रष्टाचारको काण्डमा पहिलो पङ्क्तिमा अग्र पङ्क्तिमा बसेर चाहिँ ओलीले चाहिँ संरक्षण गर्छन्। जसको एउटा दुईवटा मात्रै उदाहरण दिन्छु। भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीलाई समाउन जाँदा प्रहरीलाई गरेको नुकसान र अहिले भर्खरै देशमा चाहिँ 32 अर्बभन्दा बढी चाहिँ 59वटा उद्योगले बक्यौता नतिरेर कुलमान घिसिङले पटक पटक चाहिँ तिर्नका लागि जारी गरेको र आन्दोलनै उठेको छ। हामी त आन्दोलनमै छौँ, तिर्नुपर्छ भनेर, र सरकारले आन्दोलनको चाहिँ दबाब थेग्न नसकेर उठाउन खोज्दाखेरि आज केपी ओलीकोमा डेलिगेसन लिएर उद्योगपतिहरू पुगेको छन् र केपी ओली त्यसलाई खबरदारी गर्दैछन् कि त्यो उद्योगपतिहरूलाई चाहिँ मार पर्छ अरे, यो देशका जनता खान नपाएर तातो गोली खाएर विदेश जानु भनेर आउँदाखेरि तातो गोली खानुपर्ने अवस्थामा पुगिसक्दा वर्षमा हजारौँ लासहरू डब्बामा भित्री राख्दा आज चाहिँ दबाब परेन। आज विदेश तपाईँको लोन लिँदा पनि देशलाई ठग्छन्, थोरै धितो राख्छन्, डुबे देश डुब्छ, अनि ब्याङ्कको कर पनि तिर्दैनन्, सकेसम्म सहुलियत ऋण लिन्छन्, अझ कृषि सम्बन्धी देखाएर लिन्छन्, अनि त्यसपछि देशमा भएका तपाईँ उद्योग धन्दाले धन्दा चलाउने क्रममा भएको विद्युतको पैसा पनि तिर्दैनन्। ती महाठगहरूलाई बचाउनुपर्छ भनेर आज केपी ओली बोल्दैछन्। आज त्यो पार्टीका कार्यकर्ताहरू के हेरेर बसिरहेका छन्? तपाईँहरूको हामी त सूर्यभन्दा बाहेक अरूलाई हेर्नै सक्दैनौँ भन्ने अन्धभक्तिले देश डुबाइरहेको छ कि छैन? त्यो अन्धभक्ति र त्यो आवश्यकताभन्दा ठुलो देशमाथि हो कि जनता र राष्ट्रमाथि हो कि पार्टी र कार्यकर्तामाथि हो? आज म यो प्रश्न गर्न चाहन्छु। आज देशमा बहुदलीय गणतन्त्रले स्थापित के गर्यो? पार्टी र कार्यकर्ता, देश र जनताको कसैको भएन। देश र जनताको बन्नुपर्छ भनेर हामी काङ्ग्रेस पार्टी छोडेको, जगन्नाथ पौडेलले काङ्ग्रेस छोडेको, रिता खनालले काङ्ग्रेस छोडेको, थुप्रैहरूले काङ्ग्रेस छोडेको, बरु काङ्ग्रेसमा त दुई चारजना देशका इने गिनेका मान्छेले छोडे, अरू पार्टीमा त त्यो पनि देखिँदैन। कस्तो अन्धवाद हो आज नेपाली काङ्ग्रेसमा। आज बिहान मात्रै मलाई नेपाली काङ्ग्रेसका प्रदेश स्तरका पदाधिकारी लेभलका दुईजना साथीहरूले फोन गर्नुभयो। नाम त मैले भन्न मिल्दैन, उहाँहरू त्यही पार्टीमा हुनुहुन्छ। बहिनी तपाईँ त कस्तो राम्रो निद्रा निदाउनु भएको होला, देश त लुटे डुबाए नै, तपाईँहरूले बोलेका कुरा हामीले सेयर गर्ने गरेको छ, सेयर गर्न लगाउने गरेको छ, डाइरेक्ट त गर्नुहुन्न उहाँहरू, सेयर गर्न लगाउने गरेको छ, बोल्नुहोस् बोल्नुहोस्, देश तपाईँहरू बचाउनुहोस्। वाह दाईहरू, उतै दुनो सोझेर उतै बसिरहने, डुब्ने हेर्न हामीले बचाउने हात फालेर आउने हो। काङ्ग्रेसमा बसेका काङ्ग्रेसका जिम्मेवार व्यक्तिहरू जो लोकतन्त्रका लागि आज पनि हजारौँ इमान्दार व्यक्तिहरू हुनुहुन्छ, हजारौँ निष्ठावान व्यक्तिहरू हुनुहुन्छ, काङ्ग्रेसभित्र सबैभन्दा बढी आफ्ना पार्टीभित्रको भ्रष्टीकरण, व्यथिति, अराजकता र त्यहाँभित्रको चाहिँ नि नेतृत्वले गरेको निषेध, योग्यतावान क्षमतावान व्यक्तिहरूको कत्ल्याम, हत्या गरेको बच्चालाई बनेको कुरामा काङ्ग्रेसका साथीहरू महाधिवेशन महासमितिको बैठकदेखि हरेक चोक र चौतारीमा बसेर बोल्नुहुन्छ, मिडियामा बोल्नुहुन्छ, पार्टी छोड्न सक्नुहुन्न। के देश सिरिया बनिसकेपछि तपाईँ पश्चाताप गर्ने? अफगानिस्तान बनेपछि, कङ्गो बनेपछि, किगाली बनेपछि, मणिपुर बनेपछि, श्रीलङ्का बनिसकेपछि हो। म आदरणीय मेरा सहयात्री काङ्ग्रेसमा रहेका साथीहरू, कम्तीमा काङ्ग्रेसमा रहेका हजारौँ व्यक्तिले विद्रोह गरिदिनु भयो भने पनि देश बचाउने महाअभियानमा साथ पुग्थ्यो भनेर म आग्रह गर्न चाहन्छु। आज अर्को शक्ति यति नै पार्टीले देश डुबाए, यी भ्रष्टै हुन् भनेर यिनका विरुद्धमा सलबलाएको अर्को जमात छ, परिवर्तनकारी जमात छ। त्यो जमात पनि आज हामी मिडियामा, आज सामाजिक सञ्जालको मिडियामा हेर्दैछौँ। हामी यी तिनवटा पार्टीलाई क्यान्सर भइसक्यो। क्यान्सर पनि फोर्थ स्टेजबाट माथि लागेपछि डाक्टरले के भन्छ? I'm sorry भन्छ, परिवारलाई बोलाएर I'm sorry, तपाईँको बिरामी बचाउन सक्दिनँ भन्छ। त्यसपछि डाक्टरले दिन्छ मर्फिन। त्यो पोल्दाखेरि पीडा नहुने, अब मृत्यु कुरेर बस्नेको समयमा मर्फिन खान दिइन्छ। त्योभन्दा माथि कुनै एउटा औषध छ, त्यो चाहिँ मलाई थाहा भएन, नाम भन्न आएन, औषध चाहिँ छ। त्यो खाएको अवस्थामा तिनवटा पार्टी पुगे, नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी। नेपाली जनताले I'm sorry भनिसके, अब त्यो मर्फिन खाएको अवधिको राजनीति अवस्थामा छन्। रासोपा यी सबैको विकल्पमा आएको थियो, तर दुई तिनवटा घटनाक्रमले रासोपालाई पनि क्यान्सर चाहिँ लाग्यो, तर पहिलो स्टेजमा छ। पहिलो स्टेजमा लागेको क्यान्सरलाई च्वाट्टै काटेर फालिदियो भने बच्न सकिन्छ। हामी क्यान्सर लाग्यो भन्दै गर्दा अन्धभक्त बनेर तथा नाम लेखेर आरआइपी लेख्नेहरूलाई फेरि हिजो माओवादीले आफ्नै परिवारभित्रका मान्छे मारेर के पाए? हिजो प्रचण्डको विरुद्ध बोल्नेहरूले गोली खानु पर्थ्यो, काटिनु पर्थ्यो, मारिनु पर्थ्यो। म माओवादी होइन भन्दाखेरि पनि कहिले यहाँ घुँडामा, त्यहाँभन्दा मासतिर, त्यहाँभन्दा मासतिर मारिनु पर्थ्यो। यहाँ हाम्रो माओवादी परिसङ्घका चाहिँ नेता नै हुन्छ हाम्रो भोजराजी सहित पत्नीहरू, हाम्रा साथीहरू हुनुहुन्छ। आफ्नै अगाडि मैन्टोल बाल्न लगाएर उनकै श्रीमानलाई किला ठोकी ठोकी मारेको, उनकै अगाडि खुट्टादेखि हान्दै हान्दै गर्दन सिद्ध्याएको छोराछोरी र परिवार राखेर आज त्यो आन्दोलनले के दियो? त्यो अन्धबालले आज प्रचण्डलाई उनकी नातिनीको बिहा गर्दा छोटे महाराजहरूको हिजोको युगीनकालीन राजा महाराजाको जस्तो शैलीमा आज तिनका परिवार बाँचे। आज ती बन्दुक बोक्नेहरू युक्रेन र रसियाका ताता गोलीहरू मानव ढाल बनेर पहिलो लहरमा बसेर खाँदैछन्। 10 जना नेपाली मरेको खबर आयो, 100 जना बेपत्ता छन्, सरकार बेखबर छ। आज के को लागि हिजोको अन्धभक्तले आज टाउको मूल्य तोक्ने शेरबहादुरसँग मात्रै होइन, प्रतिपक्षमा रहेको चाहिँ केपी ओलीसँग सम्म गठबन्धन गर्नको लागि आज लाइसेन्स बन्यो त्यो अन्धबादले। आज नेकपा एमालेमा रहेका दशौं लाख कार्यकर्ताको अन्धभक्तिले आज केपीलाई मनपरी गर्ने लाइसेन्स भयो। आज नेपाली काङ्ग्रेसमा रहेको 8,60,000 क्रियाशील सदस्यहरूले तलमाथि नगर्दा आज शेरबहादुर एन्ड कम्पनीमा हिजो काङ्ग्रेसले राणाको पतन गर्यो, आज राणाकी छोरीले काङ्ग्रेस र यो देशको संसारको सर्वोत्तम व्यवस्था सर्वोत्तम व्यवस्था लोकतन्त्रलाई आज सिनो व्यवस्था बनाउनेमा परिणत गरिसक्दा पनि आज काङ्ग्रेसका कार्यकर्ता बोल्दैनन्।
अहिले सुनिएको छैन, म एकचोटि गर्छु,
अब परिवर्तनको लागि होमिएका यी तिनटै पार्टीलाई ठेगान लाउन आएका सचेत जनताहरू, ए तपाईँहरूले विश्वास गरेको पार्टी र नेता हामीले पनि सहयोग गरेको हो, अलिअलि बाटो बिराउन लागेको हो कि जस्तो छ, अलिअलि चाहिँ नि त्रुटिहरू देखियो है, खबरदारी गरौँ भन्दाखेरि आरआइपी लेख्नुहुन्छ। अन्धवादबाट बाहिर निस्क्यौँ, देश अत्यन्तै तरल अवस्थामा छ। म यति भन्दै देश डुबिसकेपछिको औषधि काम छैन, पशुपतिको ब्रह्मनालमा पुगिसकेपछि सञ्जीवनी बुटी खुवाउने मात्रै समय बाँकी रहन्छ, सास नगएको भए आज देश ब्रह्मनालमा पुगिसकेको छ। त्यो ब्रह्मनालबाट देशलाई फर्काउनु पर्नेछ। अबको बाटो, म अबको बाटोमा थोरै एकदमै छोटो, अबको बाटो एउटै छ, नेपाली जनता जाग्नु जरुरी छ, नेपाली जनता उठ्न जरुरी छ। नेपाली जनता जुनसुकै पार्टीमा रहेको भए पनि मेरो पार्टीभन्दा माथि मेरो देश हो, मेरो देश डुब्दा तेरो पार्टीको लोगोले, तिम्रो पार्टीको झन्डाले, तिम्रो पार्टीको सदस्यताले मलाई बचाउँदैन, मैले देश बचाउनुपर्छ भनेर विद्रोह गर्नुपर्छ नेपाली जनताले। नेपाली जनतालाई तन्त्र चाहिएको होइन, नेपाली जनतालाई व्यवस्था चाहिएको होइन, अवस्था चाहिएको हो। हिजो मात्रै अस्ति काङ्ग्रेसको मेलमिलाप दिवसको दिन महागठबन्धनका को त बन्नु पूर्व अवस्थामा केपी ओलीले एउटा चाहिँ नि त्यहाँ प्रज्ञा भवनमा बोल्नु भएको छ। म त्यही कुरासँगै मेरो आफ्नो बिट मार्दैछु मेरो भनाइलाई। हामीले चान्चुने तरिकाले ल्याएको होइन बहुदल, चान्चुने लगानी छैन गणतन्त्रमा। गणतन्त्रवादीहरूका विरुद्ध सलबलाइरहेका छन् प्रतिगामीहरू। प्रतिगामीहरू सलबलाइराख्दा गणतन्त्रवादी चुप लगाएर बस्दैनन्। यो गणतन्त्र बचाउनलाई जस्तो सुकै पनि हाम्रा बीचमा एकता हुनेछ। वाह, मिलेर खानेमा एकता, अपराधमा एकता, गणतन्त्र बचाउनेमा एकता। नेपाली जनताले तिम्रो गणतन्त्रले मेरो जीवन समाप्त गरेर विकल्प खोज्छु भन्न पनि नपाउने उहाँहरू एक हुनुहुन्छ रे। नेपाली जनतालाई तन्त्र चाहिएको कि अवस्था परिवर्तन चाहिएको हो? राज संस्था पनि नेपाली जनताले हेरे, गणतन्त्र पनि नेपाली जनताले हेरे, नेपाली जनताको अवस्था त खासै सुध्रेन। आज मानव ढाल बनेर कतै गएर मर्नु पर्दैछ। नेपाली जनतालाई चाहिएको भनेको समृद्धि हो, शान्ति हो। देशभित्र खाद्यान्नमा आत्मनिर्भरता, बेरोजगारी समस्याको कमी, स्वास्थ्य, शिक्षा, स्वास्थ्य, रोजगारी नेपाली जनतालाई चाहिएको। आज नेपाली जनताको अवस्था सुधारको बारेमा कसैलाई चिन्ता छैन। राष्ट्रिय महागठबन्धन बसेर नेपाली जनताको अवस्था सुधार भन्दैन। आज भूकम्प गएको 3 महिना पुग्न लाग्यो, जाजरकोटमा जम्मा 80-85 अरब भए त्यहाँ घर बन्ने रहेछ। एउटै उद्योग धन्दामा 30 अरब रुपियाँ उठाउन नेपाल सरकार सक्दैन, उठाउन लाग्दा टाङ अड्याइन्छ। एनसेल बिक्रीमा 10 खरबभन्दा बढीको ठुलोको घोटाला भएको छ, देखिएको 3 खरबलाई 10 अरबमा पारेर बेचिन्छ। त्यहाँ गठबन्धन बसेर खबरदारी गर्दैन। नेपाली जनताको अवस्था सुधार्नेमा गठबन्धन बन्दैन। उनका छोटे महाराज भनेर देशलाई मिलीभगत र सर्वदलीय रूपमा लुटिरहेको कुरा बचाउनको लागि उनीहरू एक ठाउँमा उनीहरू आउँछन् रे, अरू व्यवस्थाको विकल्प खोज्न दिँदैनन् रे। म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, तपाईँहरूलाई अवस्था सुधार चाहिएको हो भने अब नेपाली जनताको तन्त्र चाहिन्छ। अब हिजोको राज संस्था र गणतन्त्रको फ्युजन के हो? त्यो फ्युजनमा राज संस्थाको सिपेज लगाएर फुक्लेकाहरूले पनि जनताको शासनमा मैले परिवर्तित अवस्थामा नेपाली जनता गणतन्त्रवादी बन्छन्। गणतन्त्रको अफिम खुवाएकाहरूको नसा उतार्नुपर्छ, राजतन्त्रको अफिम खाएकाहरूको नसा उतार्नुपर्छ। आफ्नै आफ्नै नसाको अफिम खाएर बस्ने हो भने कुनै तन्त्र आउँदैन। नेपाली जनताको तन्त्र ल्याउने हो भने नाम दिए जे दिए पनि हुन्छ। बेलायतमा राजतन्त्र छ, स्विडेन नर्वेमा राजतन्त्र छ, जापानमा राजतन्त्र संसारको विकसित देश छ, अमेरिका गणतन्त्र, संसारका अरू सम्भ्रान्त देशहरू गणतन्त्र। त्यसकारण तन्त्रले गरेन, त्यहाँको नेतृत्वले गर्यो। त्यसैले हरेक तन्त्रमा भएका राम्रा कुराहरूलाई लिएर जनताको तन्त्रको लागि जनताको नेता राजनीति फुटेका निष्ठाको तराजुमा बसेर नबिकेकाहरूलाई नेपाली जनताले पत्याउनु पर्छ। म तपाईँको जीवन सुधार दिन्छु, राजनीति सुधार दिन्छु भन्ने आज मिसन टुडेको अपरेसन छैन। चुनावबाट सुरु भएको यात्रालाई चुनावमै लाने, नेपाली जनतालाई चुनावबाट बाहिर निकाल, नेपाली जनताको डे टु डेको समस्याको समाधानमा लाग भन्दै म नेपाली जनतालाई जाग्नुहोस्, उठ्नुहोस्, चिर निन्द्रामा नपर्नुहोस्, अतिवादमा नलाग्नुहोस्। तपाईँको अतिवादले तपाईँलाई डुबाउँछ, देश डुबाउँछ, भावी सन्ततिको नेपाल भन्ने राष्ट्रियता गुम्छ। किन सिक्किमको नागरिक बन्नुहुन्छ, किन श्रीलङ्का बनाउनुहुन्छ, किन सिरिया बनाउनुहुन्छ, त्योभन्दा पूर्व देश बचाउँ भन्दै हामी जनता जगाउ अभियानमा छौँ। आदरणीय मिडियाकर्मी साथीहरूलाई देश र जनता आज कुम्भकर्ण निन्द्रामा छन्, चिर निन्द्रामा छन्, त्यो जगाउने अभियानमा लाग्नुहोस् भन्दै मेरो वाणीको विश्राम गर्न चाहन्छु। धन्यवाद।